སོ་ནམ། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཀྱི་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अहिले चाहिँ हाम्रो क्लास कहाँ, ལགས་སོ་ལགས་སོ། अहिले चाहिँ अब हाम्रो क्लास कहाँ पुगिरहेको छौँ त भन्दाखेरि, हाम्रो यो མཆོད་རྟེན་རྣམ་གསུམ་को གསོལ་འདེབས है।
ལགས་སོ།
हो, མཆོད་རྟེན་རྣམ་གསུམ་को གསོལ་འདེབས་अहिले चाहिँ हाम्रो। हो, यहाँ पेज नम्बर 75 मा है। མཆོད་རྟེན་རྣམ་གསུམ་གསོལ་འདེབས भनेको छ नि। तिनवटा छोर्तेनको चाहिँ प्रार्थना भनेको है, གསོལ་འདེབས भनेको चाहिँ प्रार्थना स्तुति। अब तपाईँहरूलाई अवगत नै छ है। अब छोर्तेन, छोर्तेन भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि छोपे तेन पूजा गर्ने आश्रय भनेको खास है। छो भनेको अब पूजा भयो, तेन भनेको पूजाको आश्रय भनेको, पूजाको आश्रय। अब यसले बुद्धको चाहिँ के जनाउँछ? चित्त जनाउँछ है। बुद्धको कायाको स्वरूप चाहिँ बुद्धको मूर्तिहरू भयो, वाकाको स्वरूप चाहिँ बुद्धको चाहिँ अब छ्योहरू, वचनहरू भयो है। अनि चित्तको स्वरूप चाहिँ छोर्तेन हो भन्छ, थुकी तेन। अनि यो छोर्तेनहरूमा पूजा गर्न सक्यो भने, ढोग प्रार्थना गर्यो भने अचिन्त्य पुण्य प्राप्त हुन्छ। त्यो मध्ये अब नेपालमा पनि धेरै धेरै तीर्थहरू छ है, त्यो त अब हामीलाई अवगत भएको कुरा हो। पहिला तथागत बुद्ध चाहिँ बुद्धत्व प्राप्तिपछि भारतबाट चाहिँ अनि आकाशको बाटो हुँदै उडेर ऋद्धिको बलले चाहिँ अनि स्वयम्भूमा आउनुभयो अरे। स्वयम्भूमा आएर चाहिँ अनि स्वयम्भूमा अधिष्ठान गर्ने बेलामा के भन्नुभयो भन्दाखेरि, विगतको बुद्धहरू, अतीतको बुद्धहरू सबैले यो स्वयम्भू चैत्यले चाहिँ अधिष्ठान गरेको हो र भविष्यमा आउने सबै बुद्धहरूले पनि यो छोर्तेनलाई चाहिँ अधिष्ठान गर्नेछ र आज म पनि अधिष्ठान गर्छु भनेर छोर्तेनलाई चाहिँ रप्ने भन्छ नि। अब रप्ने अधिष्ठान गर्ने बेलामा चाहिँ अब यो काठमाडौँ सबै पोखरी थियो अरे नि त, तलाउ। अनि बुद्धले त्यसरी अधिष्ठान गर्ने बेलामा चाहिँ यो पोखरीमा चाहिँ 553वटा कमलको फुलहरू उम्रेको कि पोखरीको बिचबाट। अनि कमलको फुलको माथि चाहिँ बुद्धहरू, बोधिसत्वहरूको आगमन भयो अरे। अनि त्यसपछि त्यो बेलामा अब बुद्धको अनुयायी एकजना सभाले चाहिँ के सोध्नुभयो भन्दाखेरि, तथागत बुद्ध यो के को सङ्केत हो भन्दाखेरि अनि बुद्धले के भन्नुभयो भने, भविष्यमा यो जहाँ जहाँ कमलको फुल निस्किएको छ त्यो त्यो ठाउँमा चाहिँ भविष्यमा चाहिँ तीर्थस्थलहरू स्थापना हुन्छ भनेर के, अनि गुम्बाहरू स्थापना हुन्छ है। जहाँ जहाँ बुद्धको मूर्तिहरू निस्किएको छ त्यो त्यो ठाउँमा चाहिँ बोधिसत्वहरूको चाहिँ परिनिर्वाण, बोधिसत्वहरूको चाहिँ निर्माणकाय भन्छ नि, अवतारहरू आएर यहाँ चाहिँ प्राणीको कल्याण, प्राणीको उद्धार गर्नेछ भनेर त्यस्तो भविष्यवाणी गर्नुभयो रहेछ नि त। र यो पवित्र ठाउँमा चाहिँ अनि जो आएर साधना गरे पनि यो तीर्थको, यो पवित्रको स्थानको यो के भन्छ, छिनप भन्छ नि हामीले, यो अधिष्ठानले, यो पवित्रको कारणले चाहिँ यहाँ जो आएर पनि धर्मको साधना गर्छ छिट्टै सिद्धि प्राप्त हुन्छ अरे, छिट्टै ज्ञानको लाभ हुन्छ भनेर त्यसरी भविष्यवाणी गर्नुभएको रहेछ। अब त्यो मध्ये हाम्रो नेपालको अब धेरै तीर्थहरू छ नि त, त्यो मध्ये सबैभन्दा ठुलो महातीर्थ भन्छ है, नेछेन सुम भन्छ यसलाई। तिनवटा महातीर्थ चाहिँ के हो भन्दाखेरि अनि स्वयम्भू, अनि यो नमोबुद्ध, अनि हाम्रो बौद्ध चारुङ खासुर, यो तिनवटा चाहिँ अनि सबैभन्दा ठुलो तीर्थ भन्छ। अब हामीले एक दिनमै यो तिनवटा तीर्थयात्रा गर्न सक्यो भने चाहिँ जस्तो ठुलो पाप, पञ्चमहापापहरू पनि शुद्ध हुन्छ अरे के, त्यस्तो खालको चाहिँ पुण्य छ अरे यो तिनवटा तीर्थ चाहिँ। अब नेछेन सुम एक दिनमै घुम्नुपर्छ भन्छ, त्यो कारण त्यो रहेछ नि त। एक दिनमा यो तिनवटा तीर्थ चाहिँ हामीले दर्शन गर्न सक्यो भने चाहिँ जस्तो ठुलो पाप भए पनि अनि पाप चाहिँ शुद्ध हुन्छ भनेर भन्नुभएको छ है। हो, अब त्यो मध्ये यहाँ མཆོད་རྟེན་རྣམ་གསུམ་གསོལ་འདེབས་ཞུགས་ཞུགས་ཞུགས भन्नुभएको छ है। མཆོད་རྟེན भनेको अब छोर्तेन भयो, རྣམ་གསུམ भनेको तिनवटाको चाहिँ अनि གསོལ་འདེབས छुक्सो यहाँ रहेको छ भन्नुभएको छ है। सोल्देप्स। अब यहाँ सुरुमा चाहिँ स्वयम्भूको प्रार्थना छ है। यहाँ स्वयम्भू दर्शन गर्दाखेरि हामीले के प्रार्थना गर्ने त भन्ने कुरा चाहिँ यहाँ लेख्नुभएको छ है। ङेवे छन्दो बलियुल लाङरुई पोर भन्नुभएको छ है। ङेवे छन्दो बलियुल लाङरुई पोर्स। अनि देपे ग्यालकुन झिनलप कुदुङ झन्स है। देपे ग्यालकुन झिनलप कुदुङ झन्स ngोछर फक्पा सिङ्गुन सेडाक पेस राङजुङ छोदेन छेम्बोला सोलवा देव्स है। राङजुङ छोदेन छेम्बोला सोलवा देव्स। अब यो चाहिँ के हो, स्वयम्भू चैत्यको चाहिँ प्रार्थना हो है, स्वयम्भूको प्रार्थना हो। अब स्वयम्भू भनेको तपाईँहरूलाई थाहा छ नि त, हाम्रो नेपालको अब स्वयम्भू चैत्य, अब स्वयम्भू चैत्यको इतिहासको कुरा गर्नुपर्दाखेरि अब आजभन्दा पनि धेरै समय अगाडि चाहिँ अनि सत्ययुगमा भनौँ, त्यो बेला मानिसको आयुमान चाहिँ 80,000 वर्ष, 40,000 वर्ष बाँच्ने है। पहिला पहिला अब बुद्धहरू अब सप्त बुद्धहरू पालिसक्नु भयो नि त, ककुचन्द अनि विपाक, त्यसै गरेर अनि कनक मुनि होइन हो, अनि कनक मुनि, खोरवाजिक, सेरथुप, वयसुङ, काश्यप बुद्धहरू उहाँहरू पाल्नुभयो नि त। तर खोरवाजिक काश्यप बुद्धको समयमा चाहिँ अनि यो एउटा काठमाडौँ चाहिँ पुरै तलाउ हो नि त, तलाउको बिचमा चाहिँ एउटा विभिन्न रत्नले बनेको चाहिँ कमलको फुल उत्पन्न भयो अरे। त्यही कमलको फुलको माथि चाहिँ अनि 10 दिशाको बुद्धहरूको चित्तबाट प्रकाश प्रस्फुटन भएर त्यही प्रकाश चाहिँ अनि त्यो कमलको फुलको माथि गएर चाहिँ अनि एक हात जति अनि सिसाको चैत्य छोर्तेन चाहिँ अनि आफै उत्पन्न भएको नि त प्राणीहरूको हित कल्याणको लागि। अनि त्यो बेलामा चाहिँ अनि 5 दिशामा चाहिँ प्रकाशहरू गएको थियो नि त, पञ्चरङ्गी प्रकाशहरू गएको थियो। अहिले त्यही कारण स्वयम्भूको चाहिँ 5वटा दिशामा पञ्चबुद्ध र पञ्चबुद्ध माता पिताको मूर्तिहरू राखिएको छ नि त माथि होइन। र साँच्चैको स्वयम्भू चाहिँ त्यो छोर्तेनभित्र छ भने चाहिँ बाहिरको चाहिँ पछि आकार बनाएको थियो। अब त्यो सिसाको छोर्तेनमा चाहिँ दुलो मैलो फोहोर लाग्छ भनेर चाहिँ अनि शान्तिश्री गुरु चाहिँ राजाको छोरा रहेछ नि त भारतबाट चाहिँ, अनि सायद बङ्गालबाटै कहाँबाट उहाँ चाहिँ वैराग्य भएर अब कहाँ चाहिँ म चाहिँ प्रव्रजित हुनुपर्ने रहेछ भन्दाखेरि अनि उहाँले नेपालको स्वयम्भू चाहिँ देखेपछि अनि स्वयम्भूमा आएर चाहिँ उहाँले त्यहाँ स्वयम्भूको पुजारी गरेर त्यहीँ साधना गर्ने त्यसरी बस्नुभएको हो नि त। पछि उहाँले चाहिँ त्यहीँ सिद्धि प्राप्त गर्नुभएको रहेछ नि त होइन। अब यसको कहानी इतिहास धेरै लामो छ, अहिले हामीसँग समय पनि छैन। म तपाईँहरूलाई पहिला मैले युट्युबमा बनाएको छु है स्वयम्भूको सबै इतिहासहरू, म तपाईँहरूलाई अहिले पठाउँछु, त्यो हेर्नु होला है। त्यसरी चाहिँ अनि स्वयम्भूको स्थापना भएको हो। त्यही कारण आधा रातको समयमा चाहिँ देवी देवताहरू पनि स्वयम्भूको दर्शन गर्न आउँछ अरे। हो, त्यस्तो पवित्र हो। हो, त्यस्तो पवित्र है। अनि स्वयम्भूको माथि अब तपाईँलाई थाहा छ नि पञ्चतत्त्वको चाहिँ भगवान्हरूको पनि स्थानहरू छ नि त, वायुपुरी, अग्निपुरी भन्छ नि, अनि वासुपुरी होइन। हो, त्यसै गरेर तल मुनि एउटा शान्तिपुर भन्छ नि, शान्तिपुरमा चाहिँ अहिले पनि शान्तिश्री गुरु चाहिँ समाधिमा हुनुहुन्छ अरे। अहिले लगभग 1000 वर्ष बढी भइसक्यो उहाँ चाहिँ त्यहाँ समाधिमा लिन हुनुभएको। अझै पनि अहिले उहाँ त्यहाँ समाधिमा हुनुहुन्छ ध्यानमा। त्यो चाहिँ पहिला टिबेटबाट एकदम ठुलो गुरु के भन्छ अभिज्ञ भएको ngoshe भएको गुरु आउँदाखेरि चाहिँ गुरुले ज्ञान चाक्षुद्वारा देख्नुभएको है। त्यस्तो पवित्र ठाउँ हो है। त्यही कारण अब यस्तो पवित्र तीर्थहरू हाम्रो देशमा हुँदा हुँदै होइन हामीले पुण्य नगर्ने, दर्शन नगर्ने, कोरा नगर्ने होइन, त्यसरी चाहिँ लाभ उठाउन सकेन भने त्यो जतिको हामीलाई घाटा चाहिँ अरू के हुनसक्छ होइन। त्यही कारण यस्तो पवित्र तीर्थहरू भएको ठाउँमा मान्छेहरू पहिला त अब तिब्बतबाट 7 महिना, 6 महिना, 5 महिना, 6 महिना हिँडेर आउनुहुन्थ्यो दर्शन गर्नुको लागि है। अहिले त हामी यहाँ टक्कै एक घन्टा पनि नलाग्ने होइन, आधी घन्टा पनि नलाग्ने, 15-20 मिनटमा दर्शन पाउने यस्तो पवित्र चैत्यहरू भएर पनि अनि त्यसको महत्त्व नबुझ्नु, कोरा नगर्नु, परिक्रमा नगर्नु, दर्शन नगर्नु चाहिँ ठुलो अभाग्य हो नि त हाम्रो लागि होइन। हो, त्यही कारण यो कुराहरू पनि बुझ्नुपर्छ। हो, त्यही कारण न्येवे छन्दो हो भनेको चाहिँ अब न्येवे छन्दो, न्येवे भनेको नजिकै भन्ने कुरा, छन्दो भनेको चाहिँ अब छोर्तेन भन्ने कुराहरू चाहिँ भलियुल लाङ्रुई पर, भलियुल भनेको अब काठमाडौँ हो नि नेपाल, लाङ्रुई पोर भनेको चाहिँ अब लाङ्रु भनेको चाहिँ के हो? खास चाहिँ लाङ्रु भनेको लाङ भनेको हात्ती हो नि त। हात्तीको पोर भनेको काखमा, हात्तीको काखमा भनेको जस्तो। अब स्वयम्भूको यो डाँडा चाहिँ के हो, हात्ती सुतेको जस्तो छ भन्छ कि। स्वयम्भूको यस्तो डाँडा छ नि, तपाईँहरूले याद गर्ने, तल भगवान पाउबाट यस्तो गरेर माथि स्वयम्भूको टुप्पोबाट चाहिँ तल उता मञ्जुश्रीसम्म चाहिँ के हो, टक्कै हात्ती सुतेको जस्तो छ नि। बिचमा स्वयम्भूको मेन ठाउँ चाहिँ अग्लो, अनि उता फेरि टाउकोपट्टि त्यो के भन्छ उता के भन्छ मञ्जुश्री छ नि डाँडा हो, त्योबाट चाहिँ अनि मुनि गएको छ नि त। हो, लङ्डु पोर भनेको त्यो भनेको हात्ती सुतेको जस्तो डाँडा माथि भन्ने कुरा हो। अब हुनु त पहिला त्यो यो डाँडा चाहिँ स्वयम्भूको यो डाँडा चाहिँ पहिला कमलको फुल चाहिँ हो भन्छ। कमलको फुल चाहिँ पछि शङ्ख भएको, शङ्खपछि चाहिँ यस्तो डाँडा भएर गएको भन्दो रहेछ है। हो, त्यसरी लाङ्डु पोर भनेको त्यो। देपे ग्यालकुन, देपे भनेको अतीतको, विगतको चाहिँ ग्यालकुन सबै बुद्धहरू भनेको ग्यावाकुन सबै बुद्ध। छिनलप भनेको चाहिँ अधिष्ठान गर्नुभएको। अघि भन्यो नि त तथागत गौतम बुद्धले पनि भन्नुभएको छ नि त, विगतका सबै बुद्धहरूले पनि अधिष्ठान गर्नुभयो होइन। हो, भविष्यमा आउने बुद्धहरू सबैले अधिष्ठान गर्नेछ र अहिले पनि मैले अधिष्ठान गर्छु भनेर चाहिँ त्यसरी रप्ने गर्नुभयो भन्नुभयो। त्यही कारण होइन देवे ग्यालकुन भनेको अब विगतको सबै बुद्धहरूले भनेको, झिलप भनेको अधिष्ठान गर्नुभयो। कुदुङ जैन भनेको उहाँहरूको अस्तु, त्यहाँ चाहिँ अब काश्यप बुद्धको चाहिँ अस्तु एक पाथी जति राखेको छ अरे नि त्योभित्र, छोर्तेनभित्र। अब पवित्र कुराहरू त कति छ नि होइन। हो, त्यही कारण आजभन्दा पनि लगभग 30 वर्ष जति होला, 30 वर्ष कति वर्ष अगाडि हो, त्यो स्वयम्भूको माथि एउटा गुम्बा छ नि, श्यामर गुम्बा हो, त्यहाँ चाहिँ कर्मापा चुटुक्पा भन्छ, 16 कर्मापा, 16 कर्मापा पाल्नु भएर एउटा पूजा गर्नुभएछ नि धेमचोक। धेमचोकको पूजा गर्ने बेलामा 10 दिन पूजा गर्ने बेलामा चाहिँ त्यहाँ स्वयम्भूबाट चाहिँ अस्तुहरू निस्क्यो अरे कि, रेलिक्स भन्छ, रेलिक्स रिङ्सेल भन्छ हामीले, रिङ्सेल अस्तु धातु, त्यो 12 पाथी अस्तु धातु झरेको कि त्यहाँ। अहिले पनि अब उहाँहरूसँग छ नि, कोही कोही पुजारीहरूसँग, अब नेवारहरूसँग छ भन्छ त्यो अस्तु। स्वयम्भूबाट त्यस्तो वर्षा भएको, अब मोतीको दाना जस्तो हुन्छ कि गोलो गोलो सानो सानो हो, 12 पाथी त्यो झरेको कि अधिष्ठान भएको कारणले चाहिँ। त्यही कारण यस्तो रिङ्सेल झर्ने छोर्तेन चाहिँ यो संसारमा दुईवटा मात्रै छ अरे, एउटा स्वयम्भू हो, अर्को चाहिँ के हो ठेपुङ्गे छोर्तेन, कालोचक्रको छोर्तेन, त्यो चाहिँ इन्डियामा छ है। बुद्धले पहिलोपल्ट कालोचक्र देशना गर्नुभएको ठाउँ। अब त्यो छोर्तेन त अहिले हरायो भन्छ, अवशेष शेष मात्रै बाँकी छ भन्छ त्यो ठाउँ है। त्यस्तो विश्वमै दुईवटा मात्रै छ यस्तो छोर्तेन चाहिँ, यस्तो पवित्र चाहिँ। त्यही कारण देवे ग्यालकुन भनेको त्यही कारण त्यो हो है। अतीतको सबै बुद्धहरूले अधिष्ठान गर्नुभएको कुदुङ जैन उहाँहरूको अब अस्तुहरू पनि त्यो भित्र छ अरे है। हो, ngछर भनेको चाहिँ एकदम अचम्मै आश्चर्य है, आश्चर्य भन्ने कुरा हो, एकदमै अचम्मित आश्चर्य भन्ने कुरा। फापा सिङ्गुन भनेको अब स्वयम्भू भनेको नि होइन, फापा सिङ्गुन। सेट डाक्बा भनेको चाहिँ नाम गरेको हो भनेको है, नाम गरेको, फापा सिङ्गुन नाम गरेको। अनि राङजुङ भनेको स्वयं उत्पत्ति, स्वयम्भू भनेको खास आफै उत्पन्न भएको छोर्तेनलाई चाहिँ स्वयम्भू भन्ने हो कि, स्वयम्भू हुन्छ नि, आफै उत्पन्न भएको है, आफै उत्पन्न भएको छोर्तेनलाई चाहिँ अनि स्वयम्भू भनेको। अब त्यो छोर्तेन यो बाहिरको त्यो आकार चाहिँ होइन, मेन छोर्तेन चाहिँ भित्र छ। यो बाहिरको अहिले जुन बौद्धको जस्तो आकार छ नि, त्यो चाहिँ पछिल्लो समयमा शान्ति सिटी गुरु पाल्नु भएपछि चाहिँ अनि उहाँले चाहिँ ओ यस्तो पवित्र अब सिसाको छोर्तेनमा चाहिँ धुलो मैलो लाग्छ, फोहोर लाग्छ भनेर चाहिँ बाहिरबाट गाह्रो लगायो अरे, गाह्रो लगाएर लगाएर लिपेको अरे। अनि गाह्रो लगाएर लिपेपछि अहिले यस्तो आकार छ नि त बाहिरबाट होइन, त्यस्तो हो। अनि पहिला अब काठमाडौँ सबै तलाउ हुने बेलामा चाहिँ अनि चाइनाको चाहिँ पञ्चटापु पर्वतबाट रेबुचेङ्गाबाट चाहिँ मञ्जुश्री पनि स्वयम्भू दर्शन गर्नको लागि आउनुभएको रहेछ नि त। मञ्जुश्री र दुईजना देवीहरूसँगै आउनुभएको रहेछ नि त। हो, त्यो बेलामा चाहिँ अनि मञ्जुश्रीले चाहिँ ओ यस्तो पवित्र छोर्तेन चाहिँ त्यो बेलामा चाहिँ स्वयम्भू दर्शन गर्नको लागि चाहिँ अब शक्ति भएको उठ्न सक्ने होइन, हो त्यस्तो पानीमाथि पानीमा नडुब्ने त्यस्तो मान्छेले मात्रै जान सक्थ्यो अरे। किन भन्दा काठमाडौँ यो त सबै समुद्र जस्तो हो नि त, पानी हो नि त है। अनि यहाँ चाहिँ धेरै नागहरू हुन्थ्यो अरे कि, त्यही कारण नागलोक पनि भन्दो रहेछ काठमाडौँलाई। त्यही कारण अब दसैँको टाइममा यहाँ धेरै हत्या हिंसा भयो होइन, हो धेरै चाहिँ यहाँ चाहिँ अब मारकाट बलिहरू भयो भने चाहिँ धेरै पानी पर्ने कारण के हो भन्दा नागहरू गडबड भएको हो। यस्तो नागको ठाउँमा चाहिँ अनि रगतको वर्षा बलि चढाउने जस्तो गरेपछि नागहरू गडबड भएपछि त्यहाँबाट चाहिँ अनेक पानी पर्ने, विकृति आउने, बाढी पहिरो जाने होइन, अनेक हुने कारण त्यो रहेछ नि त। हो त्यसरी अनि मञ्जुश्रीले चाहिँ यस्तो पवित्र छोर्तेन चाहिँ हामी शक्ति भएको मान्छे मात्रै होइन, सामान्य सबै अब शक्ति भएको भगवान्हरू अब बोधिसत्वहरू मात्रै होइन, सबै प्राणीहरूले दर्शन पाउनुपर्छ भनेर चाहिँ अनि काठमाडौँको पानी चाहिँ काटेर उता चौबारमा छ नि त्यो काटेको ठाउँ छ नि होइन, पानीलाई काठमाडौँको पानीलाई चाहिँ उता पठाएको भन्छ है, काटेर सबै पानी पठाएको अरे। अनि पठाएपछि त्यहाँबाट बिस्तारै बिस्तारै गाउँ बस्तीहरू हुँदै गएको अरे कि। अनि अहिले यो काठमाडौँ पहिला पहिलाको काठमाडौँको पानी अलिकति बाँकी रहेको छ। अहिले फर्पिङ जाने बाटोमा टौदह भन्ने एउटा पोखरी छ, तपाईँ सायद दर्शन पाउनुभयो। टौदह भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अहिले पहिलाको त्यो पानी चाहिँ त्यहाँ बाँकी छ अहिले। अनि त्यहाँ चाहिँ नागराजा चाहिँ हाम्रो यो के भन्छ कर्कट, नागराज कर्कट चाहिँ त्यहाँ हुनुहुँदो रहेछ नि अहिले त्यहाँ है। नागराज कर्कट चाहिँ त्यहाँ बस्नुहुँदो रहेछ है। हो त्यसरी अब त्यहाँ फापा सिङ्गुन चाहिँ एकदम चाछेम्बो हो, एकदम पवित्र हो। राङजुङ भनेको स्वयं उत्पत्ति भयो, राङजुङ छुतेन छेम्बो पनि भन्छ, स्वयम्भू पनि भन्छ, फापा सिङ्गुन पनि भन्छ है। हो सोलवा देव प्रार्थना गर्दछु, स्तुति गर्दछु भनेको यो चाहिँ अब स्वयम्भू दर्शन गर्दाखेरि तपाईँहरूले गर्ने प्रार्थना भयो। अब दोस्रोमा नमोबुद्धको है। अब नमोबुद्ध दर्शन गर्दा के पाठ गर्ने त भन्दाखेरि अब यो मलम गर्ने हो है। थुबुवाङ ग्याल्बु निङतोप चेन ग्युर्छेस है, तागमो टेपर राङ्गी कुलुइ छिन्स ने देर झाङछुप चोपे कुदुङ छेन्स है, झाङछुप छेतेन छेम्बोला सोवा देव भन्नुभएको छ है। अब यो चाहिँ थुबाङ भनेको चाहिँ अब थुपे वाङबो महामुनि भनेको है, महामुनि को गौतम बुद्ध। अब गौतम बुद्धले चाहिँ धेरै पटक जुनी लिइसक्नुभयो नि, तपाईँ हामीलाई अवगत नै छ होइन। 500 पटक अशुद्ध जुनी, 500 पटक शुद्ध जुनी, त्यस्तो लिएर चाहिँ पाठ गरेर बल्ल चाहिँ बुद्धत्व प्राप्ति गरेको हो भन्छ। अहिलेको यो शाक्यमुनि गौतम भन्दा अगाडि चाहिँ के हो, नमो बुद्धको त्यो बाघिनीले दान गर्ने चाहिँ को अनि सेम्बा छेम्बो पनि भन्छ, सेम्चेन छेम्बो पनि भन्छ। महासत्व चाहिँ राजकुमार हो, त्यो चाहिँ बुद्धको अहिले तथागत बुद्ध शाक्यमुनिको चाहिँ योभन्दा अगाडिको जुनी हो है। त्यो बेलामा उहाँ चाहिँ पनौतीमा जन्मिनु भयो। पनौतीमा अहिले राजाको दरबार पनि छ, तपाईँहरूले अवशेषहरू तपाईँ अहिले पनि दर्शन गर्न पाउँछ है, राजाको दरबार हो। त्यो बेलामा चाहिँ 3जना दाजुभाइहरू त्यहाँबाट त्यो नमो बुद्धको घना जङ्गलमा घुम्दै घुम्दै जाँदाखेरि चाहिँ अनि एउटा बाघिनी र 5जना डमरुहरू भोकै बसेको होइन। अब बाघिनी अब आमा हो नि त, बाघिनी आमालाई चाहिँ खाना नपाएपछि अनि भोकै भएको कारणले आफ्नो शरीरबाट अब दुध पनि दिन सकेन 5जना डमरुलाई। अनि आमालाई दुध दिन नसकेपछि डमरुहरूबाट मर्ने भयो। त्यो मर्ने अवस्थामा पुग्दाखेरि चाहिँ अनि त्यो महासत्वले चाहिँ देखेर चाहिँ अनि दुईजना दाजुभाइले चाहिँ अब कसरी बचाउने होला यो बाघिनीलाई भन्दाखेरि अनि यो बाघिनीले तातो तातो मासु रगत चाहिन्छ, त्यो बाहेक हामीसँग कुनै उपाय छैन भन्दाखेरि अनि कसले दिन सक्छ यस्तो भन्दाखेरि अनि त्यो के भन्छ कसैले दिन सक्दैन, त्यो असम्भव कुरा हो भन्दाखेरि अनि महासत्व त सबभन्दा कान्छो भाइ रहेछ नि त, उहाँको मनमा एकदमै बोधिचित्त एकदम करुणा भएको कारणले चाहिँ अनि आफ्नै शरीर दान गरेको हो नि त त्यो बाघिनीलाई। दान गरेपछि त्यो अब सुरुमा त्यो बाघिनीको अगाडि चाहिँ लुगा सबै खोलेर सुतेको अरे कि, सुतेपछि त्यो बाघिनीले चाहिँ अब खान सकेन कि धेरै कमजोर भइसकेको थियो। त्यसपछि चाहिँ अनि रुखको हाँगा एकदम धारिलो हाँगा लिएर चाहिँ आफ्नो शरीरमा पुरै छेद विच्छेद बनाएर रगत निकालेर चाहिँ अनि त्यो बाघिनी अगाडि सुत्दाखेरि अनि बाघिनीले बिस्तारै त्यो रगत चाटेपछि अनि अलिकति शरीरमा ऊर्जा आएपछि अनि सखाप गरेर खाइदिएको हो नि त। अनि त्यसपछि आफ्नो अब शरीरमा ऊर्जा आएपछि अब खानेकुरा खान पाएपछि दुध पनि आयो, त्यसरी चाहिँ डमरुहरू बचाएको भन्छ हो। त्यसरी त्यसपछि चाहिँ हाम्रो गौतम बुद्ध चाहिँ हो त्यो यसरी शरीरले दान गरेको पुण्यले चाहिँ माथि तुषिता देवलोकमा जन्म भएको अरे। अनि तुषिता देवलोकबाट बल्ल अनि मायादेवी आमा मायादेवीको कोखमा राजा शुद्धोदनको छोराको रूपमा अनि जन्म लिएर चाहिँ बुद्ध भयो नि त हो। त्यो इतिहाससँग जोडिन्छ है हो। त्यसकारण चाहिँ थुबुवाङ भनेको कारण त्यो महामुनि, घ्याल्बु भनेको अब राजकुमार, निङतोप चेन ग्युर्छेस महासत्वको जुनी लिएको बेलामा भनेको है, महासत्वको जुनी लिएको बेलामा चाहिँ ताङमो टेपर राङ्गी कुलु जिन्स भोक लागेको बाघिनीलाई, ताङमो भनेको बाघिनी हो है, टेपर भनेको भोक लागेको बाघिनीलाई चाहिँ राङ्गी भनेको आफ्नो कुलु भनेको शरीर, जिन भनेको दान गर्नुभयो भनेको है, आफ्नो शरीर पनि दान गर्नुभयो भन्ने कुरा हो। अनि ने देर झाङछुप चोबे कुदुङ छेन, अब त्यही सोही स्थानमा चाहिँ ने देर सोही तीर्थ सोही स्थानमा चाहिँ झाङछुप चोबे भनेको अब बोधिचर्या गर्नु पऱ्यो नि उहाँले होइन, बोधिचर्या गर्नुभयो नि त, त्यही कारण झाङचुप चोबे बोधिचर्या गर्नुभएको कारणले चाहिँ कुदुङ जैन उहाँको पार्थिव शरीर अथवा उहाँको पवित्र शरीर चाहिँ त्यहाँ अहिले पनि राख्नुभएको छ नि त होइन। हो, कुदुङ जैन उहाँको पार्थिव शरीर चाहिँ उहाँको शरीर चाहिँ त्यहाँ अनि स्थापित हुनुभयो भन्ने कुरा। अब कुदुङ भन्दाखेरि चाहिँ अब अहिले त्यो समयमा चाहिँ अनि उता आमा महासत्वको आमा चाहिँ अनि छोराहरू कुर्दा कुर्दै नआएपछि अनि बिहान चाहिँ दुईजना दाइ फर्केर आएको देखेर अनि भाइ चाहिँ नआएको देखेपछि एकदम चिन्ता लिएर अनि के भयो भने सोद्धाखेरि हाम्रो भाइले चाहिँ बाघिनीले खायो भन्छ नि। त्यसपछि आमा बेहोस हुन्छ। त्यसपछि सबैजना गएर त्यो ठाउँमा धेरै रुएर अनि त्यो महासत्वको चाहिँ हड्डीहरू मात्रै हुन्छ कि, अनि त्यो हड्डीलाई चाहिँ अनि ल्याएर राम्रो अब रत्नले बनेको बाक्साभित्र राखेर चाहिँ अहिले नमोबुद्धको मुनि छोर्तेन छ नि, हो त्यो छोर्तेन त्यो बाक्साले त्यो भित्र हड्डीहरू त्यो भित्र राखेर चाहिँ छोर्तेन बनाएको हो भन्दो रहेछ। अहिले पनि त्यो महासत्वको हड्डीहरू त्यो भित्र छ भनेर भन्दो रहेछ नि होइन। हो, त्यसरी एकदम पवित्र हो। हो, कुदुङ जैन भन्ने कारण त्यो है। झाङछुप छोर्तेन छेम्बोलो स्वादीप महाबोधि चैत्यलाई चाहिँ चैत्यमा स्तुति गर्दछु भनेर प्रार्थना गर्दछु। महाबोधि चैत्य भनेको नि त है। त्यही कारणले चाहिँ उहाँले बिस्तारै अब अर्को जुनीमा सिद्धार्थ गौतम भएर जन्मिनु भयो। त्यसपछि उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो। हो, झाङछुप छोर्तेन छेम्बोला सोवा देव। अब यो चाहिँ तपाईँहरूले नमोबुद्ध दर्शन गर्दाखेरि चाहिँ यो प्रार्थना गर्नुपर्छ है। अब हामी जान्छ नमोबुद्ध दर्शन होइन, नमोबुद्ध अब कहिलेकाहीँ हामी अब तीनवटा तीन तीर्थ दर्शन गर्ने भन्छ नि त, स्वयम्भू, बौद्ध, नमोबुद्ध तिनटै दर्शन गर्ने भन्छ नि। अब त्यो बेलामा चाहिँ नमोबुद्धमा जाने बेलामा चाहिँ तपाईँहरूले यो प्रार्थना चाहिँ गर्नुपर्छ अरे है। कहाँबाट रहेछ? यहाँबाट है। थुवाङ ग्याल्बु निङतोप चेन ग्युर चाहिँ ताङमो टेपर राङ्गी कुलु छिन नेदेर झाङछुप चोबे कुदुङ जुन रङ झाङछुप छोतेन छेम्बोला सोवादे पनि प्रार्थना गर्ने। अब त्यसपछि रह्यो बौद्ध। झाजी मेसेङ बुसी लेठो क्याङ भन्नुभएको छ है। थुके झिसिन घाङछेन दुल्जर सुङ मल्लम योङडुप जारुङ खासोर ठाक थोङडोल छोतेन छेम्बोला सोवादे भन्नुभएको छ है। झाजी मेसेङ अब बौद्ध चैत्य चाहिँ कसले बनाएको भन्दाखेरि अब धेरै अगाडि तपाईँहरूलाई थाहा छ नि त, एउटा कुखुरा चराउने एउटा आमा हुन्छ नि त, झाजीमा भन्ने आमा। झा भनेको चाहिँ अब कुखुरा हो नि, जीमा जी भनेको चाहिँ अब कुखुरा चराउने भनेको। उहाँ चाहिँ अनि विभिन्न फरक फरक अब घोडा चराउने बुढो होइन, सुँगुर चराउने बुढो, फेरि के भन्छ अरूको चाहिँ कुखुरा चराउने बुढो गरेर तिनवटा श्रीमान रहेछ नि। अनि तिनवटा श्रीमानको चाहिँ फरक फरक छोराहरू हुन्छ तिनजना हो त्यसै। अनि त्यसपछि त्यो आइमाईको मनमा चाहिँ अब गरिब हो त्यो बिचरा, अर्काको कुखुरा चराएर चराएर चाहिँ अनि पेट पाल्ने गुजारा गर्ने त्यो मान्छेले चाहिँ त्यो बेलामा राजाको चरणमा गएर चाहिँ अनि के भन्यो भन्दाखेरि, हे महाराज, मलाई चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ पुण्य सञ्चय गर्ने एउटा छोर्तेन, एउटा चैत्य बनाउनु मन छ, म गरिब हो, मसँग जग्गा जमिन पनि छैन, मलाई एउटा चैत्य बनाउनुको लागि चाहिँ एउटा जमिन दिनुहोस् भन्दाखेरि राजाले ओहो तिमी जस्तो एउटा यस्तो गरिब मान्छेले पनि यस्तो सोच गर्नु धेरै राम्रो हो भने एकदमै खुसी भएर ल हुन्छ, कति जग्गा चाहिन्छ त लिएर जाऊ भन्दाखेरि अनि त्यो आइमाईले चाहिँ मलाई चाहिँ एक गोरुको छाला जतिको जग्गा चाहियो भन्छ नि त। हुन्छ हुन्छ लैजाऊ भन्छ नि त। अनि त्यसपछि त्यो आमाले चाहिँ के गर्यो भन्दाखेरि गोरुको छालाले चाहिँ पानीमा भिजाएर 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 चाहिँ पछि तन्काएर, अब छाला त जति पानीमा भिज्यो त्यति तन्किन्छ नि त, तन्काएर चाहिँ अनि बौद्धको जुन छोर्तेन बनाएको ठाउँ छ नि हो त्यत्रो बनाएको अरे कि। अनि त्यत्रो बनाएर चाहिँ त्यहाँबाट गोरुको छाला जति लैजाऊ भनेर राजाको वचन फुस्क्यो नि त। अनि त्यति प्राप्त भएपछि त्यहाँ चाहिँ अनि छोर्तेन बनाउँदै गर्दाखेरि चाहिँ अनि गाउँको मान्छेहरूको ठुलो विवाद आएर त्यो अब हुन्छ नि ठुलो बडा मान्छेहरू धनी मान्छेहरूले त ईर्ष्या डाहा गर्छ नि त। हो एउटा गरिब मान्छेले पनि यत्रो यत्रो जग्गा हपेटेर हटप के भन्छ हटप्नु भन्छ नि, हो त्यसरी कब्जा गरेर त्यसरी छोर्तेन बनाउन थाल्यो भने त एउटा गरिब मान्छेले यत्रो जग्गा कब्जा गर्यो भने अब ठुलो बडा मान्छेले कति कब्जा गर्छ त, त्यसरी हुँदैन भनेर चारैतिर चौतर्फी विरोध आएपछि अनि त्यसपछि आमाले राजाले के भन्नुभयो भन्दाखेरि यो मेरो एकचोटि वचन हो, झारुङ खासोर भन्छ हामी, कारण त्यो हो नि त, झारुङ भन्नु गर्न मिल्छ, काम गर्न मिल्छ भनेर, खासोर भनेको चाहिँ वचन फुस्किएको, त्यो वचन फुस्किसक्यो, मेरो वचन म फिर्ता लिँदैन भनेको नि त। हो त्यस्तो भनेपछि त्यहाँबाट त्यो आमाले काम गरेर गरेर अनि त्यो बौद्धको त्यो डल्लो जति भएको छ नि भुम्पा भन्छ यस्तो जति अब यस्तो छोर्तेन तलबाट स्टेप स्टेप आएर माथि यस्तो छ नि गोलो हो, त्यसको आधा जति पुग्दाखेरि चाहिँ आमा बित्नु भयो अरे क्या, त्यो आमा चाहिँ। अनि त्यो आमा बित्ने बेलामा चाहिँ एकदम अचम्मित सङ्केतहरू पुरै इन्द्रेणी लाग्ने त्यस्तो भयो भन्छ नि त। अनि त्यो आमा बित्नु भएपछि तिनजना छोराहरू सल्लाह गरेर चाहिँ हो अब आमाको अधुरो काम हामीले पुरा गर्नुपर्छ भनेर चाहिँ अनि त्यो काम पुरा गरेर त्यो छोर्तेन बनाएर अनि छोर्तेनमा चाहिँ अब पुरै छोर्तेन पुरा रेडी भएर हुन्छ नि, अब स्थापना पुरा बनाइसकेर त्योभित्र अब धेरै पवित्र कुराहरू साङ्गी के भन्छ काश्यप बुद्धको चाहिँ एक पाथी अस्तुहरू राखेको छ भन्छ त्यहाँ है, रिङसेलहरू रेलिक्सहरू राखेको छ भन्छ। अब त्यस्तो पवित्र कुराहरू त कति हो कति हो त्योभित्र। अनि त्यो दिनमा चाहिँ अब त्यो छोर्तेन सकेर रप्ने उद्घाटनको समयमा चाहिँ अनि आकाशमा यति धेरै चाहिँ बुद्ध बोधिसत्वहरू पाल्नु भयो अरे के, माथिबाट फुल जस्तो छर्नु भएको हो नि त। आकाशमा यति धेरै बुद्ध बोधिसत्वहरू पाल्नु भयो अरे कि बुद्ध बोधिसत्वहरूको प्रकाशले चाहिँ 7 दिनसम्म चाहिँ काठमाडौँ अँध्यारो भएन अरे, त्यति धेरै प्रकाश आकाशमा बुद्धहरूको प्रकाश। हो त्यस्तो अचम्मित अचम्मित कुराहरू भएको रहेछ नि त। त्यही कारण एकदम पवित्र ठाउँ हो नि त। अनि त्यसपछि त्यो तिनजना छोराले चाहिँ प्रार्थना गरेको हो नि त। एउटाले चाहिँ अनि टिबेट चाहिँ एकदम अन्धकार हो, धर्मको प्रचार नभएको ठाउँ हो, त्यो ठाउँमा चाहिँ म धर्म राजा भएर जन्मिनु पाऊँ भन्यो। अनि दोस्रोले अब उहाँले धर्म राजा भएर जन्मेको बेलामा म चाहिँ धर्म प्रचार गर्ने एउटा खेम्बो भएर जन्मिनु पाऊँ भन्यो। अनि तेस्रोले चाहिँ अब उहाँ खेम्बो भएर धर्म प्रचार गर्दाखेरि के हो, धेरै बाधाहरू आउन सक्छ, धेरै मारहरू भूत प्रेतहरूले दुःख दिन सक्छ। त्यो बेलामा चाहिँ म एकदमै शक्तिशाली गुरु, एकदम तान्त्रिक गुरु शक्तिशाली भएर चाहिँ उहाँहरूको कामले पुरा गर्न पाऊँ, नराम्रो सबै हटाउन पाऊँ भनेर तिनजना छोराले चाहिँ त्यसरी प्रार्थना गरेको नि त। अनि त्यसपछि त्यो बारी बोक्ने एउटा गधा कि के थियो अरे, अनि गोरु एउटा त्यहाँ इँटा बोक्ने, त्यो छोर्तेन बनाउँदाखेरि इँटा बोकिरहने एउटा गोरु थियो अरे। त्यो गोरु चाहिँ पछि उनीहरू तिनजना छोराले मलम गरेको देखेपछि गोरु चाहिँ एकदम रिस उठ्यो अरे के, हो यो मान्छेहरू कति स्वार्थी रहेछ, आफ्नो लागि मात्रै सोच्दो रहेछ, प्रार्थना गर्दो रहेछ, मैले पनि त यत्रो इँटा बोकेको छु, यिनीहरूले मेरो लागि प्रार्थना गरेन, मेरो लागि सोचेन, स्वार्थी रहेछ भनेर रिस उठेर अनि यो मान्छेहरूले धर्म प्रचार गर्दाखेरि त्यो धर्म नष्ट गर्ने चाहिँ म जन्म लिन सकोस् भनेर चाहिँ प्रार्थना गरेर। अनि फेरि एउटा कागले देखेर के, कागले देखेपछि हो यो मान्छेले चाहिँ एकदम नराम्रो, यो गोरुले चाहिँ एकदम नराम्रो प्रार्थना गरेर चाहिँ यो गोरुलाई चाहिँ नष्ट गर्नको लागि म जन्म लियोस् भनेर चाहिँ त्यो कागले प्रार्थना गरेको भन्दो रहेछ नि। त्यही कारण टिबेटमा राजा ठिसोङ देउचेन है राजा भएर जन्मियो नि त त्यो छोराहरूको पहिलो। दोस्रोमा चाहिँ के हो, खेम्पो बोधिसत्व, उहाँ चाहिँ धर्म प्रचार गर्न जन्मियो। अनि उहाँहरूले गुम्बा समय गुम्बा बनाउँदाखेरि बाधा आएको टाइममा अब भूत प्रेत माग नाग यक्ष गन्धर्व सबैलाई नष्ट गर्ने चाहिँ को आयो, गुरु रिम्पोछे जन्मिनु भयो नि तेस्रो चाहिँ। अनि त्यसपछि बुद्ध धर्म टिबेटमा विस्तार भएको बेलामा चाहिँ लाङ धर्म भन्ने एउटा राजा आउनुभयो कि पापी राजा, उहाँले सब धर्म नष्ट गरिदियो नि त। त्यो गोरु चाहिँ त्यस्तो जन्म लिनुभयो नि त। अनि त्यसपछि त्यो लाङ धर्म त्यो पापी राजाले चाहिँ नष्ट गर्नुको लागि फेरि एउटा तान्त्रिक गुरु लालुङ पल्की दोर्जी जन्मिनु भयो। त्यो चाहिँ त्यो काग चाहिँ कागले प्रार्थना गरेको थियो नि हो। त्यही कारण हाम्रो यो छोर्तेन झारुङ खासेर बौद्धमा चाहिँ हामीले प्रार्थना गऱ्यो भने मनको चिताको कुराहरू मन कामना जे प्रार्थना गऱ्यो भने सबै पुरा हुन्छ भन्ने कारण त्यो हो नि त। त्यही कारण विसफुल स्तूपा भन्दो रहेछ। अनि बौद्धपट्टि फर्केर तपाईँ म बौद्ध कोरा गर्छु भनेर 7 कदम खुट्टा चाले पनि 7 कदम मात्रै हिँड्ने पनि यो पछिको जुनी 7 जुनी चाहिँ मानिसको जुनी मात्रै आउँछ अरे। त्यस्तो पवित्र त्यस्तो पुण्य छ। त्यही कारण बौद्धमा एउटा बत्ती चढाए पनि सबै बुद्ध बोधिसत्वले चढाएको बराबर, एउटा फुल चढाए पनि सबै बुद्ध बोधिसत्वले चढाएको बराबर होइन। एकचोटि कोरा गरे पनि सबै बुद्ध बोधिसत्वले कोरा गरेको बराबर हो। त्यस्तो पुण्य छ है। त्यही कारण अनि हुन त अब छाजीमाको इष्टदेव हो नि त बुद्ध, सम्पूर्ण बुद्धहरूको चाहिँ अब चित्तको स्वरूप एकदम पवित्र हो है। त्यही कारण त्यसरी मान्नुपर्छ हामीले हो। त्यही कारण यहाँ झाजी मे सेङ, झाजीमा भनेको त्यो आमा चाहिँ हो नि त, मे भनेको आमाले, सेङ भनेको बनाउनु भएको है। बुसी भनेको चारजना छोरा है, चारजना छोराले चाहिँ अब चारजना छोरा अब भुसुम भनेको कुनै ठाउँमा चाहिँ अब चारजना छोरा भनेको कुनै ठाउँमा तिनवटा है हो, जे होस् अब तिनवटा चारवटा छोराहरूले चाहिँ लेठो क्याङ अपुरो काम चाहिँ पुरा गर्यो। लेठो भनेको बाँकी रहेको काम हुन्छ नि आमाको काम, क्याङ भनेको पुरा गर्नुभयो भनेको। थुक्के झिसिन, थुक्के भनेको चाहिँ अब चित्त उत्पात उहाँहरूले चाहिँ प्रार्थना गर्नुभयो नि त। थुक्के उहाँहरूको इच्छा, मनको इच्छा, मनको कामना जस्तै गरेर, झिसिन भनेको जस्तै गरेर चाहिँ घाङचेन भनेको अब तिब्बतले चाहिँ घाङचेन भन्छ है। हिमालय भएको ठाउँ भएको कारणले चाहिँ घाङचेन भन्छ, घाङचेन। दुल्जार सुङ भन्नु दुल्जा अब तिब्बतको व्यक्तिहरूलाई चाहिँ के गर्यो, दुल्जार विनयजनको रूपमा चाहिँ धारण गर्नुभयो भनेको। अब तिब्बतमा चाहिँ प्राणीहरूले हित कल्याण गर्नुभयो भनेको है। मलम यङडुप भन्छ नि, मलम यङडुप, मलम भनेको हाम्रो प्रार्थनाहरू, यङ भनेको सबै, डुप भन्नु पुरा हुने, हाम्रो प्रार्थनाहरू सबै पुरा हुने चाहिँ। अनि नाम पनि के हो, झारुङ खासोर नाम गरेको छोर्तेन भनेको है, झारुङ खासोर। अब हामीले टिबेटन भाषाबाट झारुङ खासोर भन्छ है, नेपालीबाट त बौद्ध बौद्ध भन्दो रहेछ नि, खास झारुङ खासोर हो। अघि नै भन्यो नि झारुङ खासोर भनेको के हो, जा भनेको गर्न, रुङ भनेको मिल्छ, गर्न मिल्छ भनेर चाहिँ खासोर मुखको वचन फुस्किएको भनेको, मुख फुस्किएको, वचन फुस्किएको। राजाले भन्यो नि त मेरो वचन एकचोटि हो, मेरो वचन काम गर्न मिल्छ, छोर्तेन बनाउन मिल्छ भनेर मेरो वचन फुस्किसक्यो, त्यो वचन म फिर्ता लिँदैन भन्नुभयो नि त राजाले होइन। त्यही कारण चाहिँ हामीले टिबेटनहरूले के भन्छ, छोर्तेन झारुङ खासोर भन्छ है। हो, नाम गरेको थोङडोल छोर्तेन छेम्पोला स्वाद। थोङडोल भनेको चाहिँ दर्शन पाएकोले पनि मुक्ति हुन्छ। तपाईँ हामीसँग पुण्य छ, पहिला जुनीको यो जुनीको धेरै पुण्य सञ्चय भएको छ, अब गम्भीर श्रद्धा आस्था भक्ति छ भने त्यो छोर्तेन पाएको, दर्शन पाएकोले मात्रै पनि हामी मुक्ति हुन सक्छ। हो, नराम्रो लाग्ने मान्छेहरू भूत प्रेत, अब नराम्रो अब आत्माहरूले दुःख दिने मान्छेहरू पनि त्यो छोर्तेनको अगाडि मात्रै लगे पनि त्यो छोर्तेनको प्रभावले चाहिँ निको हुन्छ अरे। त्यही तुरुन्तै त्यही ठाउँमा लग्ने बित्तिकै निको हुन्छ भन्दो रहेछ नि। त्यस्तो खालको चाहिँ पवित्र हो है। अब हामीले कोरा गर्ने, ढोक गर्ने होइन, अब हामीले सक्यो भने वस्त्रहरू चढाउने होइन, एउटा छेमे चढाउने, एउटा बत्ती धुप चढाउने, एउटा के हो, एउटा फुलहरू चढाउने, छोक चढाउने, अब धेरै पुण्य हो नि त छोर्तेन झारुङ खासोमा। त्यसरी गर्न सक्यो भने अब हो त्यो एकदम पवित्र हो है। थोङडोल छुतेन छेम्पोला स्वादेव भन्नुभएको छ है। त्यस्तो प्रार्थना स्तुति गर्दछु, प्रार्थना गर्दछु। अब त्यसपछि अन्तिममा अब यो तिनवटा छोर्तेनको मलम हो यो है, ngowa ngowa। अब तिनवटा छोर्तेन दर्शन गरेपछि अनि त्यो अन्तिममा गर्ने ngowa ढेल्छे ध्यान छोर्तेन नामसुम लास है। ढेल्छे भनेको अब सम्बन्ध भएको जति सबै भनेको यो तिनवटा छोर्तेन दर्शन पाउने, यो तिनवटा छोर्तेनको बारेमा कानले सुन्ने हो, त्यस्तो यो तिनवटा छोर्तेनलाई चाहिँ श्रद्धा आस्था भक्ति गर्ने हो। त्यो सबै सम्बन्ध भएको सबै भनेको छोर्तेनसँग सम्बन्ध भएको छ। ध्यान भनेको चाहिँ अर्थपूर्ण है, जो जसले यो तिनवटा छोर्तेन दर्शन पाउँछ त्यसको जीवन अर्थपूर्ण हुन्छ अरे के। हो, पुण्य सञ्चय हुन्छ, पाप शोधन हुन्छ होइन, हो मनले चिताएको कुराहरू पुरा हुन्छ हो। त्यस्तो छोर्तेन ढेल्से ध्यान भन्नुको कारण त्यो सम्बन्ध भएको सबै अर्थपूर्ण हुने है। अनि छोर्तेन नामसुमला यो तिन प्रकारको चाहिँ महातीर्थहरूमा है, यो तिनवटा छोर्तेनहरूमा चाहिँ गुइपे भनेको भक्तिले, श्रद्धा भक्तिले, छाक भनेको ढोकेको, छ्यो भनेको छोपा गरेको। अब हामीले छोक चढाउँछ, बत्ती चढाउँछ, धुप चढाउँछ, फुल चढाउँछ, वस्त्र चढाउँछ होइन, पानी चढाउँछ हुन्छ नि हो। त्यो छाक, छाक भनेको ढोक गरेको, छ्यो भनेको छोपा फुल्सी गरेको, पूजा गरेको। कोर्बे भनेको चाहिँ अब हामीले कोरा गर्छ नि त, परिक्रमा हो, परिक्रमा गरेको। सोनमजी परिक्रमा गरेको पुण्यले भनेको छ यहाँ। अब अन्तिममा ngowa गर्ने हो हामीले। अब छोर्तेन तिनवटा दर्शन गरेपछि अन्तिममा ngowa चाहिँ यसरी गर्ने रे। सोनमजी ढाक्छेन भनेको म र म लगायत सबै प्राणीहरू, म लगायत सबै प्राणीहरूको, लेङ्गेन भनेको अब नराम्रो दुष्कर्म है, धिक भनेको पाप, डिप भनेको आवरण, यङ भनेको सबै जाङ्ने शुद्ध भएर, शुद्ध भएर अनि के हो, नामडोल झाङछुप ढेसाङ न्युर थोप सो। नामडोल भनेको अब बुद्धको क्षेत्र होइन, पूर्ण रूपले चाहिँ मुक्ति हो। नामडोल भनेको पूर्ण रूपले मुक्ति, झाङछुप भनेको बोधि, ढेसाङ भनेको अब उत्तम फल है, के हो, पूर्ण रूपले विमुक्ति, बोधि, उत्तम फल, ढेसाङ भनेको उत्तम फल, त्यस्तो खालको बोधि ज्ञान, त्यस्तो खालको बुद्धको क्षेत्र चाहिँ न्युर थोप सो भने छिट्टै प्राप्त होस् भन्नुभएको छ है। न्युर थोप सो भने छिट्टै प्राप्त होस् भनेर त्यसरी प्रार्थना गर्नुपर्छ। अब यो प्रार्थना चाहिँ कसले रचना गर्नुभएको हो त भन्दाखेरि अनि अस्ति मैले भनेको थिएँ नि, क्याप्जे दुजम रिम्पोछे है, उहाँ चाहिँ अब परिनिर्वाण हुने भइसक्नुभयो है। अब अहिलेको यो कलियुगमा चाहिँ उहाँहरू साक्षात् गुरु रिम्पोछेको रूप हो उहाँहरू है। उहाँहरू जस्तो गुरुहरू आगमन भयो। अब दुजम रिम्पोछे अस्ति नै मैले तपाईँहरूलाई फोटो देखाएँ नि त, उहाँले चाहिँ अनि रचना गर्नुभएको यहाँ छ नि त दुजम रिम्पोछे, यहाँ भिडियोमा नै होला उहाँ हो दुजम रिम्पोछे है, क्याप्जे दुजम रिम्पोछे यहाँ हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब अहिले साक्षात् गुरु रिम्पोछे उहाँहरू अब उहाँले रचना गर्नुभएको है। एकदम विद्वान, उहाँले धेरै किताबहरू चाहिँ लेख्नुभएको छ उहाँले, बौद्ध किताबहरू।
एकदम विद्वान। अब अहिले यो इतिहासको किताबहरू छ नि, छेजुङहरू भयो, अब ठेमाको पनि उहाँहरू मेन अधिपति नै हो। चोय गर्छ नि ठेमा हो, ठेमा चाहिँ निधिबाट निकाल्ने चाहिँ उहाँको चाहिँ तेस्रो अवतार, उहाँ चौथो अवतार हो नि त। तेस्रो अवतारले चाहिँ ठेमा चाहिँ निधिबाट निकाल्नु भएको अरे। ठेमाको जुन बागा छ नि, एकदम मिठो बागा गरेर त्यसमा कति 22-23 प्रकारको बागाहरू छ नि, दाङहरू हो, त्यो चाहिँ उहाँको छोरीले। अब यो दुर्जुम रिम्पोछे चाहिँ एकदम शान्त स्वभावको छ, योभन्दा अगाडिको चाहिँ एकदम क्रोधी स्वभावको छ अरे कि, कोही पनि उहाँको अगाडि बोल्न नसक्ने त्यस्तो क्रोधी स्वभाव। अनि त्यसपछि उहाँले त्यो ठेमा चाहिँ निधिबाट निकाल्नु भएपछि छोरीलाई चाहिँ ल यसको बागा चाहिँ तिमीले बनाउनु पर्छ भन्दाखेरि अब छोरी त डरले थुरथुर बुवाको अगाडि त बुवा त एकदमै क्रोधी स्वभावको। अनि त्यसपछि मबाट हुँदैन भनेर त्यहाँबाट चाहिँ एक दिन चाहिँ टन्नै छ्याङ खाइदिएछ कि छोरीले। अब छ्याङ खायो अथवा खुवायो के पनि थाहा छैन। अनि छोरी चाहिँ नसामा डुबेपछि अब बुवादेखि नडराउने भयो। त्यसपछि चाहिँ त्यो सबै बागाहरू चाहिँ छोरीले निकाल्नु भएको के हो, त्यसरी चाहिँ प्रचार भएको। अहिले ठेमाको अब चोयहरू गर्छ नि एकदम मिठो बागासहित हो, त्यसरी भएको भन्दो रहेछ है। हो त्यो है। कहाँ गयो हाम्रो किताब? हाम्रो किताब गायब भयो त। हो, ढिल्से धुन्दैन भन्नुको कारण त्यो है। अनि यो रचना गर्ने चाहिँ यहाँ भनेको छ चेपा हाङ आदि आदि पनि राङलोप आफ्नो शिष्य, राङ भन्नु आफ्नो शिष्य, लोप भनेको शिष्य, ढुप्चेन भन्नुको अब साधना गर्ने, साधना मेहनत गर्ने, रिक्साङ भन्नुको अब राम्रो कुल भन्ने कुरा होला नि। रिक्साङ दोर्जे भन्नु चाहिँ नाम रहेछ है, उहाँको शिष्यको नाम, चेलाको नाम। रिक्साङ नाम गरेको, रिक्साङ दोर्जे नाम गरेको चेलाले चाहिँ कुलबे भन्नु अनुरोध गरेर रहेछ है उहाँ गुरुलाई। नत्र त यो तिनवटा छोर्तेनको चाहिँ प्रार्थना छैन रहेछ नि पहिला। अनि रिक्साङ दोर्जे भन्ने चेलाले चाहिँ अनि दुजुम रिम्पोछेलाई अनुरोध गरेपछि हो तिनवटा छोर्तेन दर्शन गर्दाखेरि अनि पाठ गर्ने एउटा प्रार्थना चाहिँ तपाईँले रचना गरिदिनुहोस् भनेर धेरै अनुरोध गरेपछि अनि शाक्य गेङ्गेन भनेको अब बुद्धको अनुयायी भन्ने कुरा, बुद्धको उपासक भन्ने कुरा हो है गेङ्गेन। उहाँ चाहिँ के हो, ngaक्पा हो नि त, उहाँ चाहिँ अब खान्डोहरू भएको श्रीमती भएको गुरु हो नि त हो। त्यस कारण शाक्य गेङ्गेन्स है, शाक्यको चाहिँ के भन्छ बुद्धको चाहिँ अनुयायी उपासक भनेको है। जिगडल येशी दोर्जे भनेको दुजुम रिम्पोछेको नाम हो है। हो, यो जिगडल येशी दोर्जे दुजुम रिम्पोछेले चाहिँ तेन्चोक दिदागी ठुङदु यो तिनवटा तीर्थको अगाडि गएर यतिकै कोठामा बसेर लेखेको होइन रहेछ नि त उहाँ। यो तिनवटा तीर्थको अगाडि साक्षात पाल्नु भएर दर्शन गरेर यो तिनवटा तीर्थहरू छोर्तेन नमसुम, अब बौद्ध, स्वयम्भू होइन, त्यसै गरेर नमोबुद्ध, यो तिनवटा चैत्यको अगाडि गएर चाहिँ अनि सेम के कप्सु बोधिचित्त मनभित्रबाट बोधिचित्तको सङ्कल्प भएको बेलामा, बोधिचित्त उत्पात भएको बेलामा चाहिँ ठिबा लेख्नु भएको हो अरे, उहाँले लेखेको अरे है। यो तिनवटा छोर्तेनको प्रार्थना चाहिँ। अनि ध्यान द गुरुजी यो पनि अर्थपूर्ण होस्, सबैलाई हित गरोस् भनेर चाहिँ लास्टमा अनि प्रार्थना गर्नुभएको छ, ध्यान द गुरुजी भन्नुभएको छ है। हो ल सो अब आज यतिलाई है, यति नै होला अब हाम्रो तिनवटा छोर्तेनको यो एकदम एकदम महत्त्वपूर्ण छ नि हामी सबैको लागि।
लसो। लसो।
त्यही कारण तपाईँहरू पनि अब यो किताब बोकेर अब छोर्तेन अब कण्ठ गर्न सक्यो भने त सबभन्दा राम्रो हो, किनभने हामीले दर्शन गरिरहेको छ नि त। अनि अगाडि गएर चाहिँ पहिला यो पाठ गर्ने, यो प्रार्थना गर्ने होइन, त्यसपछि आफूले जे जे जानेको छ मलमहरू गर्दा पनि हुन्छ। फेरि यो प्रार्थना बाहेक अर्को त गर्नै नमिल्ने भन्ने कुरा होइन। मेन चाहिँ अब यो छोर्तेनको प्रार्थना यिनीहरू गर्नु पऱ्यो, अनि त्यो सँगै गर्नु पऱ्यो, अनि त्यो सँगै कोरा गर्ने कि ढोक गर्ने कि होइन, आफूले अब जानेको कुराहरू मन्त्र जप जे गरे पनि भयो। त्यसै गरेर चाहिँ अब तुङसाकहरू पाठ गर्ने, मलमहरू पाठ गर्ने, अब जान्यो भने छोकहरू चढाउने होइन, हो अब साधना जे गरे पनि भयो। यसरी चाहिँ अनि हाम्रो यो अर्थपूर्ण हुन्छ है।
लसो।
हो ल सो ल अब आजले यति नै होला। अब भोलिबाट चाहिँ हाम्रो ढोलमाको पाठ सुरु हुन्छ है।
लसो ल।
त्यो चाहिँ फेरि ढोलमाको पाठ एकदम महत्त्वपूर्ण हो नि त हाम्रो लागि। तारा है, तारा ढोलमा, चेचुन ढोलमा। ल सबैजना गुड नाइट, सिम्जा नाङ्गो टाइम पनि भइसकेको छ। ल।
थुजेसे।
लासो थुचेचे।
सोनाम दि तमजे सिक्पा न्ये थमने निबे डाना पमजिन सिङ केगा नाचे बाङ चोपाइ सिबे छोले डोनम डोइ। लसो लसो सबैजनालाई बाई बाई है।
谢谢。